मधेस केन्द्रित दलका केही नेताहरू हाम्रो देश एक राष्ट्र होइन, नेपाल दुई राष्ट्र भएको, दुईटा राष्ट्रियता भएको देश हो, पहाड बेग्लै हो र मधेस बेग्लै हो भन्ने मान्यता स्थापित गर्ने उद्देश्यले त्यही योजनाका साथ श्रृङ्खलाबद्ध ढङ्गले काम गरिरहेका छन्। र आजको संविधान संशोधन प्रस्ताव यो गुल्मी पाल्पा पोखरातिर जाने कि बुटवलतिर जाने भन्ने प्रश्न होइन। प्रश्न देश एकताबद्ध रहन्छ कि रहँदैन, अखण्ड रहन्छ कि रहँदैन भन्ने हो। त्यही भएर हामी अत्यन्त गम्भीरताका साथ, अत्यन्त पीडाबोधका साथ आज आन्दोलनमा छौँ। मैले सुने यहाँ आइसकेपछि गुल्मी र पाल्पामा अहिले एउटा मसिनो गरी भ्रम फैलाउने, एउटा अर्को जहर रोप्ने काम हुँदैछ। हाम्रा निम्ति त मगरात एकातिर भयो भने के फरक पर्यो र, अथवा हामीलाई बुटवल जान र चाहिँ पोखरा जान के फरक पर्यो र, छुट्टै एउटा 8 नम्बर प्रदेश बनाऊ भन्ने खालका भ्रमहरू समेत सृजना गर्ने र पहाडमा समेत फेरि जातीय द्वन्द्व चर्काउने कोसिस हुँदैछ। म आदरणीय हाम्रा जनजाति साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जातीय राज्य निर्माणको निम्ति रोल्पाले 1000 भन्दा बढी मान्छेहरूको बलिदान गर्यो। आज रोल्पाले के पायो? रोल्पाको बलिदानको सिँढी चढेर प्रधानमन्त्री बन्नुभएका प्रचण्डले आज रोल्पालीहरूलाई अरू त केही दिन सक्नु भएन, उहाँले प्रदेश सदरमुकाम जानलाई समेत उहाँले पोखरा पुग्नुपर्ने बनाउनु भयो भने जातीय राज्यका नारा लिएर जाँदा भोलि मुलुक कहाँ पुग्छ? सबै साथीहरूले गम्भीरतापूर्वक ध्यान दिनु हुन म आग्रह गर्न चाहन्छु। प्रश्न भाषाको पनि छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश, तर यहाँ आफ्नो देशको भाषाप्रति कुनै माया छैन। म हिजो जनकपुरमा मैथिली भाषाको एउटा कार्यक्रममा गएको थिएँ। मैथिली भाषा नेपालको एकदमै समृद्ध भाषा हो, तर कोही मान्छे बोल्दैन। नेपालमा बरु दोस्रो सम्पर्कको कामकाजको भाषा मैथिली बनाऊ या मगर बनाऊ, गुरुङ बनाऊ, कोही बोल्दैन। दाना पानी अन्तैको खाएका मान्छेहरू जसकेलाबाट हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनको निम्ति अहिले कोसिस गर्दैछन्। संविधानमा जसकेलाबाट त्यसलाई छिराउने कोसिस हुँदैछ। तेस्रो, हामीले प्रदेशहरूको सन्तुलनको निम्ति हरेक प्रदेश सभाबाट, हरेक प्रदेशबाट समान 8 जनाका दरले राष्ट्रिय सभामा पठाउने एउटा संरचना बनाएका थियौँ। त्यसलाई कमजोर गर्ने प्रयत्न हुँदैछ र नेपालका नागरिकलाई होइन, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने हिसाबले घुमाउरो पाराले यी ढङ्गले संविधान संशोधनका प्रयत्नहरू हुँदैछन्। त्यसभएर आज हामी इतिहासकै एउटा ज्यादै चुनौतीपूर्ण कालखण्डमा यो संविधान संशोधन प्रस्ताव मार्फत छिराउन खोजिएको राष्ट्रघात र यस मार्फत राष्ट्रिय हितमा पुर्याउन खोजिएको आघातका विरुद्ध मोर्चाबद्ध भएर उभिएका छौँ। पूर्ववक्ता साथीहरूले भन्नुभएको भनाइलाई म पनि समर्थन गर्न। नेकपा एमालेका 182 जना सांसदहरू, अन्य राष्ट्रिय जनमोर्चा, नेकपा माले र नेमकिपाका 12 जना सांसदहरू, मधेस समता पार्टी, परिवार दल र जनमुक्ति पार्टीका अरू साथीहरू गरेर, परिवार दल लगायत गरेर 200 भन्दा बढी सभासदहरू, सांसदहरू विपक्षमा उभिनु भएको छ र आफ्नो राजनीतिक जीवनलाई दाउमा राखेर पार्टीभन्दा देश ठुलो भनेर माननीय चन्द्र भण्डारी, माननीय टोपबहादुर रायमाझीहरू आज सङ्घर्षको मैदानमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, कसको बलमा तपाईँले यो प्रस्ताव पारित गर्ने सपना देख्नु भएको छ? सपना नदेख्नुहोस् र देशलाई अनिश्चय र अनिष्टतिर धकेल्नुभन्दा अगाडि नै तुरन्त यो प्रस्ताव फिर्ता लिएर यसलाई खारेज गरेको घोषणा गर्नुहोस्। मुलुक त्यसपछि अगाडि बढ्छ। होइन भने तपाईँलाई लागेको होला शेरबहादुर देउवाज्यूका पाखुरा बलिया छन्, कैलाली र कञ्चनपुर छुइँदैन, तर लुम्बिनीलाई कचाकुचुक पार्न सकिन्छ भन्ने ठान्नु भएको हो भने मैले अस्ति बुटवलमा पनि भनेको थिएँ, यो लुम्बिनी त्यो ठाउँ हो जहाँ जितगढी किल्ला छ। राजभन्दा 200 वर्ष अगाडि कर्नेल उजिर सिंहले प्रतिरोध गर्दा अङ्ग्रेजहरू पुच्छर लुकाएर भागेको ठाउँ हो। हाम्रो सदाशयतालाई कसैले कमजोरी नठान्नुहोस्। म मधेसका दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई त कुनै बाह्य शक्तिले टुल मात्रै, खेलौना मात्रै बनाएको हो। उसको उद्देश्य तपाईहरुलाई सेवा गर्ने, तपाईहरुलाई राम्रो गर्ने होइन। तपाईहरुलाई राम्रो गर्ने हुन्थ्यो भने सीमामा एकतर्फी बाँध बाँधेर तपाईहरुका बस्तीहरू डुबान गर्ने थिएन। एसएसपीले 2 किलो चामल या एउटा साडी लिएर आउँदा निर्डाम बस्ने गरी तपाईको ढाडमा कुल्चिने थिएन। र वन साङ्लाले घर साङ्ला खान्छ भने जस्तै तपाईले पाउने रोजगारी, तपाईले पाउने सुविधालाई बाहिरबाट आएका मान्छेहरूले खोज्ने गरी उताबाट मान्छे पठाउने थिएन। तपाईहरुलाई त खालि उपयोग मात्रै गरेको हो। तपाईहरुको देशभक्तिमाथि हाम्रो शङ्का छैन। हामी पहाडी र मधेसी मिलेर बस्न चाहन्छौँ। पहाडी र मधेसी मिलेर बस्दा नै यो देश अगाडि बढ्छ। तर तपाईहरुको नाउँमा, मधेसको नाउँमा तपाईहरुका केही मान्छेहरूले तपाईहरुको भावनाको दुरुपयोग गरिरहेका छन्, तपाईहरुलाई गलत बाटोमा हिँडाइरहेका छन्। जो हिजो पञ्चायतमा पनि मन्त्री भए, काङ्ग्रेस कालमा कतिचोटि मन्त्री भए, दशौंचोटि मन्त्री हुँदा चुनाव नभइकन माघ 7 आयो भने हामीले 70 वर्षदेखि गर्दै आएका सङ्घर्षहरू, बलिदानहरू, हाम्रो रगतसँग साटेर ल्याएको यो संविधान बर्बाद हुनेछ। केही शक्तिहरू त्यही दिन कुरेर बसेका छन्। अब माघ 7 2074 आउन यति दिन बाँकी भनेर औँला भाँचेर बस्दैछन्, ताकि हामीले प्राप्त गरेको गणतन्त्र, हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले प्राप्त गरेको सामाजिक न्याय, हामीले प्राप्त गरेका यावत उपलब्धिहरूलाई खोसेर आखिर श्रीकृष्ण रहेछ एक भने जस्तै आखिर प्रभुको इसारा बेगर त नेपालमा केही चल्दो रहन्छ, लौ प्रभु जे गर्ने हो तिमीले गर भन्ने पार्न सकियोस् भन्नका निम्ति मुलुकलाई चुनाव हुन नदिने दिशातिर धकेल्ने प्रयत्न भएको छ। म सरकारलाई गम्भीरतापूर्वक भन्न चाहन्छु, सदन अवरुद्ध छ। हामीले रहरले सदन अवरुद्ध गरेका होइनौँ, तर जब देश रहने कि नरहने, जनताको बीचको एकता रहने कि नरहने भन्ने प्रश्न आउँछ, सदन मात्रै अवरुद्ध होइन, अरू धेरै चिजहरू अवरुद्ध हुन सक्छन्। प्रस्ताव पास नहुने, प्रमुख प्रतिपक्षले नमान्ने, सत्तारूढ पार्टीभित्रै विरोध हुने, जसको लागि ल्याएको संविधान संशोधन उनले रिजेक्ट गर्ने, कसलाई रिझाउनको निम्ति यो काम गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? खुरुक्क फिर्ता गर्नुहोस्। चुनावका निम्ति एकताबद्ध भएर अगाडि बढौँ। चुनावका निम्ति तपाईँले कुनै विधेयक ल्याउनुभयो, चुनाव गर्ने बाटोतिर तपाईँले कुनै स्टेप चाल्नुभयो भने हामी दुई हात उठाएर सहयोग गर्न तयार छौँ। तर तपाईँको कुर्सीको निम्ति देशलाई बलिदान दिने कुरा नेकपा एमालेको निम्ति र कसैको निम्ति पनि किमार्थ मन्जुर हुने छैन। यही कुरा अनुरोध गर्दै ती सांसदहरू र नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रभित्रका देशभक्त साथीहरू, उहाँहरू निरन्तर सदनभित्र लडिरहनु भएको छ। हामीलाई चिरा चिरा पार्ने यो प्रस्ताव किमार्थ पास हुने छैन, कुनै हालतमा पनि त्यसलाई हामी सफल हुन दिने छैनौँ। तर त्यहाँभित्रको त्यो आन्दोलनलाई बल पुर्याउन हामीले अझ केही धक्का दिनुपर्ने, अझ केही अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस भएर होला अलिक।